Welcome back to my channel VP ब्लग्समा हजुरहरूलाई स्वागत छ। नयाँ दिनको सुरुवात भइसकेको छ। आज चाहिँ मैले मेरो सबै कामहरू गरिसकेको छु होइन। अनि आज चाहिँ मैले लन्च खाएको छुइनँ। अनि मैले चाहिँ लन्चको सट्टा चाहिँ आज अलिकति मोमो र पानीपुरी नयाँ स्टाइलमा होइन, मैले चाहिँ टिकटकमा देखेको थिएँ नि त, पानीपुरी चाहिँ एयर फ्रायरमा पनि फुल्दो रहेछ भनेर। अनि मैले चाहिँ आज दहीपुरी खान लागेको छु। दहीपुरी र के अरे पानीपुरीको त्यो अर्को मसलामा चाहिँ खट्टा मिठा के के हुन्छ नि त। अनि मेरो घाँटी अलिकति उ भइरहेछ, त्यसले गर्दा म चाहिँ आज थोरै दहीपुरी र मोमो मुकबाङ गर्न गइरहेको छु। हजुरहरूसँग गफ गर्दै स्किप नगरिकन हेरिदिनु होला। बाँदर हाम्रो घरमा एउटा बच्चा च्यापिरहेको छ, अर्को आँप खाँदैछ। ग्याङै छ यहाँ। राम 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 राम। ऊ पर माथि पनि छ। खाँदैछ एकजना मस्त। खायो खायो फालिदियो, हग्यो अनि गयो। चाहिँ मलाई के एकदम पानीपुरी खानु मन लागेको भएर चाहिँ मैले चाहिँ टिकटकमा देखेको थिएँ कि एयर फ्राईमा पनि पानीपुरी चाहिँ फुल्छ भनेर, अनि ओइल किन धेरै खानु भनेर। अनि मैले चाहिँ यसमा ट्राई गर्दैछु। अब हेरौँ कस्तो बन्छ होइन। अब म चाहिँ राख्न गइरहेको छु। यहाँ चाहिँ मेरो थोरै मोमो पनि छ। यो चाहिँ आँटाको मोमो हो, त्यही भएर पहेँलो पहेँलो छ होइन। मैदा खाँदिनँ अलिक दिन। ल अब चाहिँ मेरो एयर फ्रायरमा चाहिँ यो पानीपुरीको पुरी चाहिँ रेडी भइसकेको छ। कस्तो राम्रो हुँदो रहेछ कि, तेलमा फ्राई गर्नै पर्दैन। अनि यहाँ चाहिँ अलिकति कालो कालो भएछ, धेरै बेर राख्नु पर्दैन रहेछ, 1 मिनट राख्यो भने हुन्छ। हजुरहरूले पनि ट्राई गर्नुपर्ने होला। यो भयो भने धेरै ओइल पनि खानु परेन नि त होइन। मैले टिकटकमा देखेको थिएँ, तर एकदम राम्रो ह्याक रहेछ, मन पर्यो मलाई। वाह, यस्तो भएपछि त भइहाल्यो नि, कस्तो राम्रो हुँदो रहेछ कि, साँच्चीकै हो रहेछ। कुनै कुनै कुराहरू त एकदमै राम्रो पनि देखाउँछ कि, अब डाइटिङ गर्नेहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ कि यो चाहिँ। मेरो चाहिँ यहाँनिर रेडी भइसकेको छ। यो चाहिँ अलिक कालो कालो भएछ, मलाई आइडिया भएन होइन कति राख्नुपर्छ भनेर। एक लट चाहिँ यस्तो भएछ, ठिकै छ। अब नेक्स्ट टाइमदेखि चाहिँ अलिकति कम, 1 मिनट जति मात्रै राख्यो भने हुने रहेछ। हेलो, मेरो रेडी भइसकेको छ। अब पहिला चाहिँ पानीपुरीबाटै स्टार्ट गरौँ होइन, पानीपुरी त होइन दहीपुरीबाटै स्टार्ट गरौँ। यस्तो छ, चियर्स। यो चाहिँ तेल बिनाको होइन, एयर फ्राईमा फ्राई गरेको मैले, मिठो हुँदो रहेछ। एयर फ्रायरमा पनि मिठो हुँदो रहेछ। तेल बिना पनि मिठो हुँदो रहेछ, जे होस् भन्ने कुरा थाहा भयो होइन। अघिदेखिको खाना नखाइकन यही खानालाई म बसिरहेको छु। फेरि खाना पनि खायो, यो पनि खायो भने धेरै हुन्छ नि त क्यालोरी होइन। अब यति खाएर पनि मलाई यति मिहिनेत गर्नुपर्छ कि अब वाक गर्नुपर्छ, माथि छतमा गएर काम छ अलिकति, त्यहाँ छतहरू सम्याउने, त्यहाँ जान्छु। वाउ। अझै मसँग त धेरै सामानहरू थिएन, त्यसले गर्दाखेरि चाहिँ मैले एकदम झटपट तयार गरेको।
यसभित्र पनि खासै मैले केही हालेको छुइनँ, प्याज धेरै हालेको छु, थोरै आलु हालेको छु। आज चना पनि थिएन घरमा, चना त थियो भिजाएको चाहिँ थिएन। अनि कस्तो क्रेभिङ भयो कि कहिलेकाहीँ कस्तो पानीपुरी खान मन लाग्यो कि अब चटपटे भैयाकोमा गएर खानालाई उहाँ पर पुग्नुपर्छ होइन, बरु आफै बनाउँछु भनेर मैले चाहिँ यसरी खाएको। म चाहिँ नखाई नखाई चाहिँ बस्दिनँ होइन, खान्छु आफ्नो हिसाबले, अब एकदमै धेरै त्यस्तो पनि खाँदिनँ। अनि मलाई चाहिँ 65 किलोसम्म आइपुग्यो भने चाहिँ म चाहिँ अनि त्यसपछि मेन्टेन गर्छु। 65 आउनु त अझै मिहिनेत लाग्छ, दुई तिन महिना लाग्छ होला। त्यसपछि फेरि दसैँ भन्यो होइन, तिज भन्यो, दसैँ भन्यो, ठिकै छ, खाएर पनि मेन्टेन गर्न सकिहालिन्छ नि। मैले चाहिँ यहाँनिर दही हालेको छु कि यसको यता लतक्क हुन्छ भनेर चाहिँ पहिला चाहिँ पानीपुरी खाएर सक्नु पऱ्यो भनेर चाहिँ पानीपुरीलाई पहिला चाहिँ जोड दिएको हो। मोमो बिस्तारो खान्छु, किनभने यो फेरि अहिले लतक्क भयो भने चाहिँ राम्रो हुँदैन, मिठो हुँदैन। यस्तो ल्यात्त भइसक्यो। साह्रै मिठो भयो। अब चाहिँ म मोमोतिर लाग्छु। धेरै पछि मोमो खाएको भन्दाखेरि पनि एक हप्ता भयो जे होस् होइन। यो चाहिँ आटाको हो, मैदा जस्तो मिठो चाहिँ हुँदैन, तर मिठै हुन्छ। कतिलाई त मिठो नलाग्न सक्छ होइन, मलाई चाहिँ मिठो लाग्छ। सुजीको पनि एकदम मिठो हुन्छ। धिपा चाहिँ भरे खाने रे। ठुल्ठुलो बनाएको छु मैले। अचार पनि कस्तो मिठो भयो है। खाएर पनि घट्न सकिन्छ, आफूलाई मनपर्ने चिज खाएर घटेको पनि मैले देखेको छु होइन। एक्सर्साइज चाहिँ पुरा गर्नुपर्छ। म पनि 1 आवर त गर्छु होइन बिहान। मेन त यताको मासु चाहिँ घट्दो रहेछ होइन, पेट घटाउन चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या। पेट त लास्टमा घट्छ भन्छ नि त होइन।
पेटलाई चाहिँ एकदमै वेटै उठाउनुपर्छ जस्तो छ। अब वेट उठाउन त म सक्दिनँ होइन। घरमै कोसिस गर्ने हो जे जति हुन्छ। तर मेरो चाहिँ अलिकति अब भनौँ न प्रब्लम नै छ नि त, अब कहिले ढाड दुख्छ, कहिले के दुख्छ, कहिले हात खुट्टा दुख्छ। त्यसले गर्दाखेरि चाहिँ म स्लोली स्लोली नै गर्छु। खानेकुरा बार्यो अनि एक्सर्साइज गऱ्यो भने मेरो विचारमा हुन्छ, तर ढिला हुन्छ, हुन चाहिँ रिजल्ट चाहिँ एकदमै आउँछ। म त वेट गर्छु, एक वर्ष नै होस् या 6 महिना नै होस् होइन। पेसेन्सको फल एकदम मिठो हुन्छ अरे होइन, त्यही भएर पेसेन्स छ ममा एकदम भरपुर। अनि हजुरहरूले फिफालाई भिडियोमा आउनु पऱ्यो भनेर भन्छिन्छ, फिफा आउनै मानिसिन्न कि, किनभने फिफा अब मैले हजुरहरूले त चिनिसक्नुभयो होला नि, पकाउने ओर्ने यताउति सबै गरिसिन्छ, तर क्यामेरा फेस गर्नै सकिसिन्न क्या। धेरै बोल्नै त्यस्तो धेरै बोल्ने मान्छे पनि होइन। त्यसले गर्दाखेरि चाहिँ हो होइन। अगायो, पेट टुमुक्क भयो, धेरै भयो। पिरो भयो, अचार पिरो रहेछ। अचेल त थोरै खाने बानी भइसक्यो, धेरै खायो भने त स्या स्या हुने। अहिले मलाई स्या स्या भइसक्यो, गाह्रो भइसक्यो क्या, एकदमै गाह्रो भइसक्यो। अब लास्ट छ एउटा सिद्ध्याउँ। खाइसक्यो सबै, बल्ल बल्ल। अचार पनि एकदमै पिरो रहेछ होइन, मिठो। मुख चाहिँ यत्रो भएको जस्तो लाग्छ कि मलाई, पहिला यत्रो मुख थियो जस्तो लाग्छ, अहिले चाहिँ सानो मुख भएको जस्तो लाग्छ होइन, हो कि होइन थाहा छैन। तर मलाई सुहाउँदै सुहाउँदैन कि दुब्लो त मलाई लाग्दैन, सुहाउँछ जस्तो लाग्दैन होइन। हजुरहरूले पनि मलाई मोटो घाटो देखिरहेको, झन् आज त त्यही माथि चाहिँ कपालमा एकदमै झऱ्यो भनेर तेल चक्क लगाएर बसेको छु। अब कहीँ जानु छैन भनेर नरिवलको तेल मजाले हालेर बसेको छु। यत्रो छ जुरो बनाउँदाखेरि, के गर्नु। ल अब आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र अब नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजलाई यति नै, बाई।